यस्तो छ। अनि यहाँ एउटा पुल बन्नेवाला छ। चिसो हावा फालिरहेछ यहाँ यो झरनाबाट। ल यो भाइ माथि गयो यार, रिङ्गट लाग्थ्यो यस्तो त माथि जाने डर लाग्यो मलाई, हाइटसँग डर लाग्थ्यो मलाई। लड्यो भने त फेरि गयो त।
कहाँ तल जान्थ्यो कि ऊ?
मेरो यो हात बल गर्न सकिरहेको कि।
त्यहाँ ढुङ्गा छ भनेको मोबाइल हालिदिउँ। यसलेमा के यो भ्लग
सो हे गाइज, आज हामी चाहिँ जाँदैछौँ कहाँ रे भाइ?
झर्ना
कहाँको झरना? कति हतार भयो भाइ?
ढल्नलाई गरिमी
यस्तो गर्मीमा पुरै टन्टलपुर घाम लागिरहेको छ। र सो अब जाउँ हामी, लागौँ महुरीभन्दा अलिक माथि झरनातिर। Let's go guys. यो हो बकैया खोला। अब हामी पुग्दैछौँ महुरी। यो हो फास्ट ट्र्याक निर्माणाधीन बन्दैछ फास्ट ट्र्याक। हामीले चाहिँ बिचमा बाइक छोडेर हिँडेर जानुपर्ने हुन्छ। जुन खहरे खोला हो, झरनाको सिन पनि त्यहाँ देखिनेवाला छ।
माथि टपमा जानुपर्छ, खतरा झर्छ अरे भनेको थियो त्यो त्यहाँको एउटा
कसले? ए
त्यो बिचरा माथि हिँड्ने यस्तो खतरा गहिरो पनि छ, माथिबाट झर्छ, यो भन्दै खतरा झर्ना भनेर भनिरहेको थिएँ।
ए
तर मैले जाउँ भनेको पानी परेर सिमसिम पछाडि मुला ल्याङ गरेको नमानेको, अनि त्यहाँपछि म एक्लै जाने कुरो त भएन, फर्किने।
ए ए
त्यहाँबाट 10-15 मिनटमै पुग्छ। टोटल हामीलाई कति टाइम लाग्छ भने 45 मिनट 1 घन्टामा त टपमै पुग्छ माथि।
हिँडेर हो भाइ। अचम्मको एक्सप्लोरिङ हुँदैछ आज, यात्रा हुँदैछ आज हाम्रो। ल निर्माणाधीन सुरुङ, यहाँ एउटा सुरुङ मार्ग हुँदैछ फास्ट ट्र्याकको लागि। लगभग तयारी हुँदै रहेछ सुरुङ खन्नको लागि।
तय गर्ने काम फर्स्ट बस्ने म धेरै आउँछ बस्ने त्यसलाई नआउँछु भनेर भनेपछि
त्यसलाई
सागर मात्र आयो, सँगै त्यहीँ काठमाडौँमै बसाउनु पर्यो।
हो यता बक्काइ खोला मुनि एकदम गहिरो ठाउँमा छ।
तर दामी है काम सकाउँदा वास्तव मेरो त दामी मस्त हो। त्यही भएर म नछोडेको न जमानामै छोडिदिन्थेँ म, त्यस्तो गर्नु कसले गर्छ भने। भनेको मेरो दुःख भनेको साइकल चलाएर जाने मात्र हो, बिहान केही दुःख हुँदैन, बिहान मर्निङ वर्क जस्तो नि भयो मलाई। अनि दिउँसो खाना खान आउने बेलामा त ल्याङ आएको छ मलाई झर्ने।
अनि मान्छे नचाहेर हटाउन लाग्यो होला त।
होइन
फेरि पक्का एकछिन यस्तो अवस्था छ। यहाँबाट तल गुल्ट्यो भने गयो बक्काइ खोलामा। यस्तो छ, छेउछेउ जानु पर्यो। Very risky guys. ना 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 ना। यहाँ एउटा पुल बन्नेवाला छ, आरपार वारिपारी।
ए यो छैन,
फाइनली हामी फास्ट ट्र्याकलाई छोडेर बक्कै खोलाको किनारामा जाँदैछौँ।
यहाँबाट बाटो भत्केछ है,
ठुलो बाढी आएको छ नि त। ल
बाइक पनि जान्छ त्यो डाँडामा चढाउनु माथि माथि त्यो गाउँसम्म एउटा मान्छे घरसम्म जान्छ, अनि घरमा राखेर फेरि जान्छ।
जान्छ। यस्तो छ बाटो, हिलो हिलो। ओहो, यहाँ पौडी भइरहेको रहेछ भाइहरू।
उयो
यहाँ अर्को रहेको छ पुल। कहिले बन्ने त यार यो पुलहरू, खोइ त। ओ my goodness, look, बाटो बाटो हिलाम्मे बाटो। मेरो बाइक पुरै हिलो हिलो हुने भयो। कहाँ हो झरना?
माथितिर कहाँ राख्ने बाइक
यो मास्तिर होइन? बाइक अलि उसमा राखौँ न,
उयो राखिदिने, उयो आउने माथि अगाडि
त्यो घरतिर राखौँ न। अब हामी जानेवाला छौँ यो माथि बाइक राखेर।
जान दिने होला नि।
ए के हुन्छ त, यता छेउतिर राखिदिने कि? यही छेउमा राख्दैन, यही छेउमा। फाइनली अब झरनाको लागि हाम्रो पैदल यात्रा सुरु भइसकेको छ। बाटो भने यस्तो छ, ढुङ्गै ढुङ्गा भएर हिँड्नु पर्यो। ल भाइ, पानी नभएको साइडबाट हामी माथितिर जाँदैछौँ। यता रहेको छ बकैया खोला, यताबाट हामी लाग्दैछौँ। यही खोला, यही पानीको माथि जाने हामी। यहाँबाट नागेर जानुपर्ने अवस्था। पानी चिसो छ हो एकदम। नाइस। यो त यार, यो पानी त खाना पनि मिल्छ होला होइन? जहाँनिर हाइट हुन्छ त्यहाँ झरना बन्ने हो। अब हाइट चाहिँ माथि माथि मात्र पाउने छ, त्यसैले हामी लाग्यौँ। अब स्यासा गर्न सुरु भइहाल्यो। यस्तो छ बाटो। ल चिसो पानी यस्तो डेन्जर छ।
दामी।
गहिरो, यहाँ पनि गहिरो रहेछ। नुहाउनलाई मस्त नेचुरल स्विमिङ पुल गाइज। ओहो हो, नलडौँ है नलडौँ। यहाँबाट लड्यो भने चाहिँ हात कि खुट्टा कि टाउको त इन्जर भइहाल्छ। सो ढुङ्गै ढुङ्गा छ, यति ठुल्ठुलो ढुङ्गा पाउँछ नि यो एरिया मस्त।
तपाईँ डुब्छ।
वाउ नाइस। भाइ डुब्दिउँ क्या हो यार यता? ल भाइ क्यामेरा सामान। नाइस। पानीहरू, पानी कति सङ्लो छ। ओ वाउ, भेरी ब्युटिफुल। कत्रो ढुङ्गा ल। छु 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 छु, यस्तो गर्मीमा पनि चिसो पार्छ त मलाई। पुरै गर्मी छ, पुरै मासी घाम लगाएर टन्टलपुर घाम, घाम एकदम तातो छ है फेरि। कहाँ गयो घाम? तर पनि यो पानी छुने बित्तिकै चिसो पारिदियो। यो भाइ मभन्दा अगाडि अगाडि निस्किसक्यो। अब हाम्रो डेस्टिनेसन लगभग within a minute we gonna reach there. ओहो बाटो यस्तो छ यहाँ, गाह्रो गाह्रो छ है बाटो, ढुङ्गा त झर्दैन नि। नो वरी गाइस, यस्तो छ। जाने बेला न हो गाह्रो, आहा आउने बेला त कुल हुनेवाला छ, कुल। चप्पल चिप्लिएर लड्छ कि भन्ने मात्र डर हो। यहाँ त पानी यताबाट पनि आइरहेको अनि उताबाट पनि आइरहेको, यसरी सानो सानो स्ट्रिमहरू। यो चाहिँ अलिक ठुलो भइदिएको है। यहाँनिर मिठो झरना हुने रहेछ यहाँ। ओ my goodness, कपाल पनि के भयो भने कपाल भिजाउँछु म त। कपाल भिजाएपछि अलिक चिसो त हुन्छ नि। ओ बह एकछिन। पानी हेर्दै नुहाउ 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 मन लागिसक्यो भाइले माने खाएन अझै माथि जाने भनेर। यस्तो सङ्लो पानी छ। यति गर्मी थियो अघि घरमा बस्दा पनि पुरै पसिना आइरहेको थियो। अब नाइस, एकदम चिसो, हावा पनि चिसो अहिले त। ल यसरी सानो सानो झरनाहरू ठाउँ ठाउँमा देख्न पाइरहेको छु। ब्युटिफुल। बेला बेलामा यस्तो दृश्य अवलोकन गर्न जरुरी छ। स्वास्थ्य र मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यको लागि एकदम लाभदायक हुनेवाला छ। हा लुक, यस्तो छ, ल हेर्नु होला।
पुरै चिसो जाँदैछ। ल माथि झर्ना पुगेर अझै दृश्यहरू देखाउनेछु। ल गाइस, यस्तो छ। आहा, शीतल बनाइदियो। घाम जतिसुकै टल्कियोस् चर्को होस् मतलब भएन, शीतल चाहिँ बनाइदियो। पुल रहेछ काठको, पुरै खोलाले ल्याएर तेर्साइराखेको। पानी पर्ला जस्तो छ है, हुनु त हो। जाउँ जाउँ, अब गएर डेस्टिनेसन पुगेर देखाउने वाला छु। Now finally guys, I'm arrived. Woo! Huh? योभन्दा माथि के जान्छ भाइ? हो हो हो, तर यो झरनामा ल लट्ठीहरू टन्नै रहेछ। अझ योभन्दा माथि राम्रो झरना छ पो भन्छ केटाले यार। Let me show you guys from the bottom. पानी कस्तो सङ्लो आएको, हावा चिसो हावा फालिरहेछ यहाँ यो झरनाबाट। कलकल खोला शैलीजी झरझर झरना, यस्तो छ अवस्था। यो भाइ कहाँ जान्ला यार, सक्छ त्यहाँबाट माथि जान? लड्यो भने त फेरि यार रेस्ट इन पिस हुनेवाला छ। यस्तो छ बाटो, यता पनि यस्तो साङ्ग्रो रहेछ। के जाने यो, नजाने भए छोड्दै यहीँ नआउने। कस्तो यो भाइले जिद्दी गर्न थाल्यो यार। हाँ, यस्तो छ बाटो, अनि के जाने त? ल अब हेर्नु त, सक्छ त कसैले? गाह्रो छ गाह्रो। यस्तो बाटो छ। ल गोरु गयो त यो भाइ त। अब आउने बेला गाह्रो हुन्छ।
हुँदैन कि उतैबाट आउने बाटो छ नि त।
Okay, that's cool, that's cool guys. Look न क्यामेरा समात भाइ। मेरो हात अलिक कमजोर कमजोर छ, मलाई यहाँबाट झऱ्यो भने त आमामामा तल पुग्छ त यार, गाह्रो रहेछ। म यो भ्लग इन्ड गर्छु अनि जाँदैछु। ल यस्तो अग्लो छ, यस्तो छ, अनि चढ्न लाग्छ यो भाइले। अझै योभन्दा माथि राम्रो झरना छ भन्दैछ। डर पो लाग्यो त my lord. यताबाट जाउँ भने पनि बाटो छैन, यताबाट जाउँ। ल म यो इन्ड गरेर ल यो भाइ माथि गयो यार, मलाई चाहिँ डर लाग्यो। म यहाँ पुरै खुट्टा कामेर बसिरहेको छु। यस्तो छ अनि सक्छ त, डर लाग्यो मलाई त। कहाँ भाइ त, कहाँ यस्तो ठाउँमा के जानु भाइ? यस्तो ठाउँमा रिङ्गट लाग्छ हो। यस्तो त माथि जाने डर लाग्यो मलाई, हाइटसँग डर लाग्छ है मलाई। यहीँ नुहाइदिउँ भनेको भाइले मानेन। माथि अझै योभन्दा दामी छ अरे भन्छ। Let's see, गइदिउँ त। फाइनली माथि चढ्न त चढ्यो। अब यो बाटो यस्तो छ, यो तल यस्तो गइरहेछ, यहाँबाट जानुपर्ने अवस्था छ।
ल हेर्नु
डर पो लाग्यो यहाँ। कहाँ गएर
हो, त्यहाँ टेक्ने ठाउँमा हातले टेक्नु पर्ने, ल्याम ल्याम आउनु न।
यसरी
हो त्यहाँ टेक्यो, समातेर टेकेर
लड्यो भन्दा फेरि देखा न यता, लड्यो भन्दा फेरि गयो त।
लड्यो भने के हुन्छ, तल पुग्छ नि। कहाँ तल जान्छ कि ऊ त्यहाँतिर पुग्छ। अर्को जन्म लिन्छ रे क्या।
भिडियो बनाउँदै देखा। यस्तो छ, गाह्रो छ बाटो।
यता यस्तो यता यस्तो है ब्रदर।
One is can finish. मलाई कहाँ लिएर आयो भाइले आज? साला झऱ्यो भने त तल यत्रो गइरहेछ। है आउने बेला यही बाटो भएर आउने।
म त यहीँबाट आएको भर्खरै। छिटो आउनु न।
यहाँ टेक्ने खुट्टा पुग्नु, यहाँ टेक्नु, यहाँ छिराउनु एउटा खुट्टा, एउटा यहाँ छिराउनु, एउटा यहाँ टेक्नु।
कहाँ कहाँ समाउनु खोइ, समाउनु मलाई
समात्नु पर्दैन सर, म ल्याम ल्याम। ल आउनु न, आउनु बिस्तारै। हो आउनु ल, हात दिनु।
देखा न यता भिडियो आउनु त आउँछु म भिडियो। गाह्रो रहेछ बाटो, डर लाग्यो
यहाँ भत्केछ नि, यहाँ यस्तो दामी थियो झन्, गएर चाहिँ ल्यामे ल्यामे भत्केछ ऊ।
यस्तो ठाउँमा यार। फाइनली
झर्ना चाहिँ तल ह, हामी माथि। हेर्ने यहाँ भ्यूहरू, वाह गुड, एकदम गुड।
फाइनली यस्तो ठाउँबाट बाटोबाट आइयो म। यस्तो ल भिरबाट पुरै तल यस्तो झर्ना, डर लाग्छ मलाई त यार। Let me so यो हाइट छ धेरै यहाँ, त्यो हाइटमै हो, देखाइ मात्रै कम हाइट जस्तो लागिरहेछ। यस्तो छ अवस्था। त्यहाँ बाटै नभएको ठाउँतिर जाने पो भनेर लिएर आउँछ, अझ योभन्दा माथि राम्रो राम्रो छ भन्दै लिएर आएको, अनि गाह्रो भएन मलाई। अघिसम्म त मजा आइरहेको थियो, डर लाग्यो मलाई। अघिसम्म मस्त कुल दामी दामी लागेर डर पो लाग्यो मलाई त यार। ल यस्तो छ झर्ना।
दामी रिक्स लिइरहेको छु
मैले पनि देख्छ। के जान्दै माथि एउटा हातले सक्छु त म यहाँ चढ्न। त्यो भाइ कहाँ गएको फेरि? पागलपन्थी हो गया रे भैया, हो गया पागलपन्थी। यस्तो राम्रो पानी रहेछ यार। फेरि माथि पुगिसक्यो भाइ। हजुर यस्तो छ बाटो, चिप्लो बाटो, बाटो यस्तो छ। Now I'm trying to climb up. मेरो यो हातले बल गर्न सकिरहेको छैन कि।
यहाँ यस्तो यस्तो रिस्क लिएर हामी यस्तो ठाउँमा ल ल रिस्क यस्तो ह, प्लेस यस्तो ह।
समेटेर भाइ यो
ल जानु जानु, ऊ यहाँबाट फाल्नु, यहाँ ढुङ्गाबाट फाल्नु, यहाँबाट उति होइन, हो त्यहाँ फाल्नु न, ढुङ्गा होला छेउतिर,
पनि हाल्न, यस्तो पनि हाल्न। Finally, guys, I'm here!
त्यहाँ ढुङ्गा छ भनेको। भैँसी नआयो है, भैँसी राँगा
बाटो डेन्जर छ। But don't worry, guys. हो हो हो। चिप्लो चिप्लो। त्यो हातले बलै गर्न सकिरहेको छैन। के जान्छ यस्तोमा?
आउनु न यस्तो टेकेर, डर लाग्यो लङमा कन्ट्रोल भयो भने उति हाम फाल्नु सिधै गहिरोमा पानीमा। अस्ति म त्यस्तै भयो,
यहाँबाट
ल त चिप्लो लमै हाम फालिदियो,
त्यो हातले बल गर्न सकेन कि मैले।
के भएको?
यहाँ पनि, यहाँ पनि, यहाँ पनि।
सिनेमेटिक हानेन यहाँ। यहाँ।
Finally guys, झरना यस्तो छ। यो हो हाम्रो नेचुरल झरना।
माथि जाने नजाने? माथि जाने अझ? माथि। कहाँबाट चाहिँ तपाईँ सर?
फाइनली मजा चाहिँ आयो। सो यो सरी, यो पाखामा चढ्दा यो हात अस्ति फ्यानले काटेको, जसले गर्दा यो हातले बल गर्न सकिरहेको छैन, दुख्न थाल्यो। माथि पाखामा चढ्दाखेरि धेरै बल परेर अलिकति गाह्रो भयो। यहाँसम्म आइपुग्दा पुरै इनर्जी लस, खानेकुरो पनि केही ल्याएन। फेरि 12 बजे आएको हो नि त, खाना भर्खर खाएको भनेर। तर यो डाँडा चढ्दा स्विमिङ गर्दा भोक लाग्न थाल्यो। यस्तै छ। कति गइरहेको देखा त?
मस्त डुब्छ।
डुब्छ?
डुब्छ। तिनजना डुब्छ।
डुब्छ तिनजना, हेर्दै थाहा हुँदैन क्या हामीलाई। गफै दौचल्टी लगाइदियो भइगयो। यस्तो छ पहाड, पुरै पहाड वरिपरि, बिचमा यो खहरे खोला। यस्तो भइसक्यो। आउने बेला त आयो, जाने बेला त हामी फाल्दै जाने त होला नि भाइ। के गर्नु अब यस्तो छ। अब हामी मासतिर आउनु चाहिँ आयो। यस्तो छ ठाउँ, एकदम गाह्रो छ। अनि यो रहेको छ एउटा झरना, जहाँ चाहिँ म नुहाइसकेँ र अझै पनि नुहाएर ल्याउनेवाला छु। गहिरो छ एकदम, फेरि उता गयो भने मोबाइल डुबिहाल्छ, त्यही भएर एकदम गहिरो छ यहाँ। यस्तो छ अवस्था, गहिरो छ यहाँ पुरै, हात चलाउनु पर्छ। त्यही भएर यता म जाँदिनँ, हात चलायो भने फेरि मोबाइल डुबिहाल्छ। Stop, stop, stop.
हाम फाल्नु न।
यस्तो ठाउँमा आइपुग्यौँ हामी। ल यस्तो यहाँ गहिरो मस्तको पानी नुहाउने ठाउँ यहाँ।
यहाँको भन्दा ठुलो गर्छ।
त्यो छ केटा हो, ढुङ्गा यहाँ कत्रो ठुलो, कति खतरा ढुङ्गा यार, एउटा घरको आँगन जस्तो ढुङ्गा यहाँ।
वाइल्ड भइसक्यो।
अब म यो भित्र डुब्दैछु केटा हो। ल समात भाइ, ल क्यामेराम्यान मोबाइल तल झाऱ्यो भने यो भित्र भाइ यतापट्टि पर्छै छैन, यहाँ छिर्ला नि फेरि अड्केर बस्यो भने तार्न आइज ल।
मरोस् बाल मोबाइल हालिदिउँ, हालिदियो भने हालिदिइहाल्छु म त फेरि हालिदिउँ। नाकमा काखमा कहाँ कहाँ कस्तो बस्छ।
सो फाइनली हाम्रो नुहाइ धुवाइको कार्यक्रम सकिसकेको छ यहाँनिर। यदि भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला अनि त्यसपछि मन परेमा सेयर गर्न नबिर्सिनु होला। धन्यवाद। ला ला ला। So guys, finally we have done our today's travel. आजको भ्लग यहीँ अन्त्य हुँदैछ र अन्त्य भएको छैन, चटपटी खान जाँदैछौँ हामी। नुहाइ धुवाइ काम सकिसक्यो, मजा आयो। जे होस् तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ टोटल्ली मजा आयो। नयाँ प्लेस, नयाँ ठाउँ, फर्स्ट टाइम आएको, एकदमै टफ च्यालेन्ज थियो। माथि डाँडामा के अरे पाखामा चढ्दा डर लागेको थियो।
अरे
अनि कस्तो लाग्यो त आजको?
थाक्यो सबै गलिँदा त्यो म देखेको भिडियो नहाल्नु भनेको,
थाक्यो? तँ देख्यो भने के हुन्छ अरे?
म देखेको भिडियो नहाल्नु भनेकै यसरी नै ऊ लडियो क्या मान्छे, ऊ त्यो लड्यो।
केलाई? को लड्यो? बाइक लड्यो? स्कुटर। फाइनली हाम्रो चटपटे यहाँ रेडी भएर नि खाइसक्यौँ, खाँदैछौँ।
अर्को पनि बनाउनु
पुग्यो अब
खालि भोलि।
खाँदैन।